8 जना छौँ हामी त।
8 जनामा
म ठाइली 5 नम्बर।
ठाइले 5 नम्बरको भाइ, एउटा मात्रै भाइ।
लास्टमा।
कहिलेकाहीँ मम्मीलाई सोध्ने गर्नुभएको छ जस्तो यति धेरै किन पाउनु भएको भन्ने पनि हुन्छ नि, किनकि जस्तो बुझ्ने भएपछि त।
होइन, अब सानोमा त यत्तिकै रमाइलो हुन्थ्यो, यो कुराको कुनै वास्ता नै हुँदैन थियो, अनि त्यो सोध्ने आवश्यक नै पर्दैन थियो। अब बुझ्ने भइसकेपछि चाहिँ हामी आफैले बुझ्यौँ, समाज हो नेपालमा, अब गाउँठाउँ त्यही हो होइन। अब छोरा त चाहियो, 7 जना छोरी जन्मिसकेपछि पनि छोरा नभएको भए त हामीलाई कति खल्लो हुन्थ्यो होला। छोराकै लागि हो नि, छोराकै लागि हो नि।
सबभन्दा
अहिले हामी 7 जना दिदीबहिनीमा अब तिहार आउँछ, चाडपर्व आउँछ, अनि कसलाई टिका लाउन जाने त? त मजा आउँदैन। जस्तै जे भए पनि आफ्नो घरभित्रको दाजुभाइ जस्तो त अरू हुनै सक्दैन क्या, हुँदै हुँदैन। जसले जतिसुकै कुरा भनोस् होइन, यो हुन्छ त्यो हुन्छ भनोस्, हुँदैन त्यो। अनि हामीलाई चाहिँ के लाग्छ, मजा आउँछ, रमाइलो लाग्छ। अझ मेरो जेठी दिदीले भन्दै भइसिन्थ्यो कि मेरो जेठी दिदी त रुने रे क्या, तिहार आयो जहिले रुने रे। अनि हाम्रो घरभन्दा हजुरले नारेश्वर गइसकेको छ भने घरभन्दा उतापट्टि खोला छ क्या एउटा, त्यहाँ जाने रे, मजाले रुने रे, हाम्रो भाइ भएन, हामीले टिका लाउनु पाएन। अब दिदी त बुझ्नु भयो, ठुलो भइसकिसकेको थियो, अनि त्यसरी रुने रे। जब भाइ जन्म्यो नि, अनि दिदी त्यो वर्षदेखि बिहे भएको पनि दिदीको 16-17 वर्ष भयो, दिदीले बरु दसैँमा नआउने, तिजमा नआउने, तर तिहारमा दिदी कुनै पनि तिहारमा दिदीले छुटाइसिन्न।
त्यति प्यारो भाइ होइन?
मुटुको टुक्रा हो नि। 7वटाको ठाउँमा 10वटा भएको भए पनि तर छोरा चाहिँ चाहियो चाहियो चाहियो।
चाहियो। किन?
यस्तो हुँदो रहेछ कि भोलि हामी त छोरी चेली हो नि त, अनि माइती भनेर कहाँ जाने त? अहिले बाबा भइसिन्न, हाम्रो घरको पिल्लर भनेकै हाम्रो भाइ हो नि त। को छ भन्दा भाइ छ भन्ने हुन्छ नि त। अरू अब दिदीबहिनी पनि छ, दिदीबहिनीलाई नै दिदीबहिनी नै दाजुभाइ नै हो, हामीले त्यो सधैँ फिल गरेको नै हुन्छौँ, तर भाइ भनेको भाइ नै हो नि त। अनि अब नहुनु भइसक्यो होइन, नहुनु भइसकेपछि त अनि अब त्यसलाई त त्यो भइसकेपछि त झन् हो चाहिने नै रहेछ, हामीलाई चाहिएकै थियो भन्ने हुँदो रहेछ क्या
जस्तो घर परिवारको हुन त त्यति याद छैन भन्नुभयो होइन, जस्तो परिवार समाजका कारणले पनि छोरै चाहिएको हो होइन, त अहिले त समाजले खोज्छ भने होइन, जस एउटा त्यो टाइममा झन् त्यो मम्मीले भोग्नु परेको टर्चर कतिको याद छ, दिमागमा केही याद छ?
त्यो टाइममा। अनि धेरै छ धेरै छ। मैले आफ्नो कानले पनि सुनेको छु मम्मीलाई के अरे गाउँघरतिर भनेको कुराहरू, अनि भन्ने वचन गर्ने, तेरो यस्तो छ भन्ने होइन, के हुन्छ र बुढेसकालमा हेर्ने छोराले हो, छोरीले गर्दैनन्, छोरी भनेको अर्काको घरमा जाने जात हो होइन, त्यो किसिमको मैले धेरै सुनेको छु। अनि दुःख पनि अब मम्मीहरूलाई भयो होला, सानोमा यति धेरै छोराछोरी जन्माउनको लागि मजाले भयो होला, किन हुँदैन होइन। एउटा छोराछोरी पढाउन त अहिले कति मुस्किल छ है, मान्छे रोइ कराइ गरिरहेको, मलाई यसले यति दुःख दियो, यस्तो भयो भन्ने सुनिन्छ नि त। त्यो टाइममा हेर्छ त कुनै चिजको अभाव नगराइकन यति 7वटा 8वटा अब भनौँ न भाइ, बाबा बित्दा भाइ त 7मा पढ्थ्यो होइन, 7मा पढ्थ्यो भनेपछि अर्को बहिनी कति, कान्छी बहिनीले एसएलसी दिएको थिएन, बाँकी सबैलाई त हुर्किसकेको थियो नि त, एसएलसी दिइसकेको थियो सबैले। भनेपछि त त्यो टाइममा कति गाह्रो थियो होला, पढाइ लेखाइ हरेकको आवश्यकता, त्यो त त्यो कल्पना गर्न पनि गाह्रो छ क्या। एकछिन आँखा चिम्म गरेर त्यो कल्पना गर्ने हो भने त हामी त गाह्रो हुन्छ हामीलाई।